सोचेकै होला माटोको सिधै। म त युकेमा टिकट काटेर गएर युकेमै हाँगेर ठोक्छु त्यसको बाउलाई नै माटोको झारेलाई फेरि आइमै माटोनी गनाउने आइमै माटोनी टुइएको मिन्सलाई फेरि उड्ने गरी हान्छु नि म। साला मुत्न नि नआउने आइमै उठेर मुत्ने आइमालाई फेरि साला सानैमा माटोक्ने कसले माटोक्ने गाला फुट्ने गरी नहानेर मेरो फेला पर्न पर्ने माटोक्ने कुल्ली आइमालाई गरिब आइमालाई माटोक्ने उछिटिने गरी खातिनी नालीको किरा त्यसलाई माटोक्ने फेरि हामीलाई छुनी नै न। यो टिकटक इन्डस्ट्रीमा बस्नु छ भने अर्पण केसीलाई नछोइ खातिनी मुला गल्लीको कुत्ता। तँलाई त माटोक्ने म मुला गु पुस्ने कुल्ली जस्तो राख्छु माटोक्ने हेर्दै माटोक्ने घिनलाग्दो अनुहार छ के गु पनि के पुस्नु त्यसलाई त माटोक्ने चोर्नी।
अर्पणले बलात्कार गरे फिटमिनको भन्छ।
त त्यो खातिनलाई चाहिँ म बलात्कार गर्छु माटोनी दिनमा मुला रक्सी खाएर माटोनी 15 तल 20 तला अनि माटोनी 10 10 15 वर्ष वर्ष उठ्न नसक्ने बनाउँछु मासलाई खाती किन्नेलाई साला माटोनी। तर खातिनले हामी फिटमेन्ट पनि गुरुङ, म पनि गुरुङ, फिटमेन्ट लामी म लामी छाने गुरुङ, म केसी गुरुङ, फिटमेन्ट लामी छाने बा उस गुरुङ, हामी दाजुभाइ मिलौँ कि राखौँ कि त्यो खातिनलाई नाचौँ कि खाउँ कि हिँडौँ कि घुमौँ कि जेसुकै गरौँ। त्यो खाप्रिनी माटोको खाप्रिनीलाई मलाई के मतलब, मलाई डल्ली पुकुन्डीलाई भकुन्डीलाई ल म गुरुङ हो त त्यसले के गर्छ म्यासलाई त्यसको बाउ हो म, त्यसको म्यासलाई एउटा आर्मीको हल्दारको हल्दार छ बुढी कति न धाक लाउँछ। हल्दार भनेको एउटा सर्जेन्ट नथिङ लाइक त्रास गार्बेज जस्तो बुढा छ माटोको अनुहार एउटा हल्दारको जस्तो पोस्ट भयो त म त मलाई केही पनि न।
त्यही पनि त्यो म्यापका त्यो कस्तो भन्दाखेरि एउटा के त्यसो बुढाले के कस्तो के बोलेको म नारीको सम्मान गर्न नजान्ने मान्छे भन्छ हामीलाई यार।
नारीको त्यो मुला सिपाहीले सिकाउनु पर्छ नारीको सम्मान कसरी सम्मान गर्नुपर्ने। त्यो आफ्नो मुला एउटा बन्दुक हान्न आउन सक्दैन माटोको नारीको सम्मान गर्न सिकाउने भएछ माटोको नारीको सम्मान गर्ने आफ्नो बुढी ठिकाउनु पर्यो नि। आफ्नो बुढी चाहिँ माटोको मुत्ने ठाउँ देखाउँदै हिँड्ने माटोको झारपात आइमाईलाई चाहिँ सम्मान गर्नुपर्ने छ। सम्मान गरिन्छ त जो मान्छे टिकटकमा आउँदैन राम्रोसँग बोल्छ टिकटकमा विकृति फैलाउँछ त्यसलाई सम्मान गरिन्छ। जो छोरी हामीले जो मान्छे छोरी मान्छेलाई सम्मान गरेको छौँ त्यो टिकटकमै राम्रो मान्छेलाई गरिरहेको छौँ नि, त्यसलाई त्यसको बुढीलाई सम्मान गर्नुपर्ने। त्यसको बुढी त्यो अर्धनङलाई मलाई खातेको जस्तो अनुहार परेकी माटुनी च्याखुरीले हामीले सम्मान गर्नुपर्ने कारण के छ? मलाई गरिब आइमाईलाई त्यो पनि मलाई त्यसको बुढा हल्दार कति न फुर्ती लाउँछ। त्यहाँ हल्दार भनेको के हो र? अहिले हल्दार भने हल्दार पनि ठुलो कुरा हुन्छ र। अलिकति ए पुरा मेजर सेजर भएको लेफ्टिनेन्ट जनरल भएको भए के गर्थ्यो होला माटिने राउटिने आए मैले साला हल्दारको बुढी माटिने बढी कुरा
यार। सबैजना अब भरे यो कुराले अरूलाई चाहिँ फेरि मनमा दुख्न सक्छ फेरि हेपे भन्ने, तर त्यो सेवा सुविधा कति छ, पारिश्रमिक कति छ, त्यो त हामीलाई पनि राम्रोसँग थाहा छ नि त नि।
अर्पण दादा नराम्रो हुन्छ अरे भए के हु केयर्स नानु, कसले मलाई छुनी, हामीलाई छुनी को छ? टिकटक इन्डस्ट्री नै हाम्रो, चाह्यो भने हु केयर्स, चाह्यो भने अहिले फिटमेन्ट र मोबाइल टिकटकै किन्छौँ हामी, के थाहा हाम्रो फ्युचरको बारेमा कसलाई के थाहा छ? मैले त्यस्तो छाप्ने
त्यो यस्तो हो क्या, दुनियाँ दिदी बहिनी दाजुभाइहरू सबै क्या यसले एकदमै छाडा बोल्छ भनेर त डराएर नबोले हो नि त नि।
तल टुकुली आइमै माटोकी टुकुल हो कि पुकुली हो माटोकी।
नमस्ते, म पनि आइसकेँ। कसलाई बोल्नुलाई भने कसलाई भन्नुलाई भने एउटा छाला व्यापारी शर्मिला वैबा भनिने एउटा छाला व्यापार गरेर पैसा कमाउनेले चाहिँ मलाई चाहिँ नौरान गरेर एउटा त्यो फिटमेन्ट भन्ने भतुवाले अलिअलि देखायो, ढाप्रे देखायो बापत अलिअलि दियो होला अनि बोल्न लाएछ अनि बोलेछ। सुन त शर्मिला, त बेस्याले सुने त रन्डीले सुने, किनभने जुन यो तैँले बोलेको जहाँनिर तैँले कमेन्ट गरेको थिइस् नि होइन, पहिला त्यो भिडियो पनि निकाल्दैछु र सुन त छाला व्यापारी हिजो अस्ति अर्को शर्मिला श्रेष्ठले कुटेर टाउको ढुटाएर त्यो बेला सबैले फलफुल ल्याएको, त्यो बेला सबैले सहयोग गरेको पैसा सक्यो। अनि पैसा सकेपछि अब त्यो के अरे बुढी व्यापारी छोरी व्यापारीको सङ्गतमा लागेर मलाई फेरि नाना भाती भनिस् रन्डी। अब सुन मजाले सुन है, म ड्युटीबाट बल्ल आएको, म चाहिँ फुर्सद छैन क्या त तिमीहरू जस्तो छाला व्यापारीसँग। तिमीहरूको गालामा छाला र मुजीमा छाला हुन्जेलमा त्यो ध्यान पतर पतर नगर त बेस्य है। अनि त अब त्यहाँनिर त्यत्रो ऋषि धमालाई लुटिस लुटिस, अब पनि फेरि उस त्यो फिटम्यानको पनि बुढी छ होइन, उसलाई नि लुट्न थालिस् है। अब फिटम्यानको कुरा सुनेर बोलिस् त छाला व्यापारी, योभन्दा तँलाई भन्नु नि छैन, बकाइ त त्यो छाला व्यापारी होस्, छाला व्यापारले पुग्दैन गरेर खा। अनि हिजो अस्ति त्यत्रोले दिएको सिद्धे छ होइन, फुक्क नकचरी। अब फेरि बोल्दा त नकचरीलाई मान्छे अमममम कि छाला व्यापार गर्ने कि मान्छे कुट्दै पैसा असुल्दै, पुण्य गौतम कुट्यो, कोकोलाई कुट्यो।
मेरो फेला पर्छस् है, फेरि मेरो फेला पर्छस्। जहाँ पनि तिमीहरूको गाला र तल्लो गालाले गर्दाखेरि पैसा कमाउने काम होइन। अब 32 वर्ष भयो भन्दै थिइस्, हेर्दाखेरि त म भन्दा जेठो देख्छु होइन। तेरो भैँसो मुदीले धेरै दिन टिक्दैन, त्यही भएर चुप लागि मर्ला। तेरो मुखमा त्यो फिटमेन्टको यत्रो हाल्छु भनेको र ए हालिस्, कति दिन फुरफुर रहेछ हेरौँला। रन्डीका बानहरू।
उहाँहरू झगडा गरिराख्नुहुन्थ्यो।
होइन होइन होइन, फिटम्यानलाई चाहिँ कहिले देख्यौ कि? ओली किङ र राज गुरुङ भन्दा ऊ त धेरै पछाडि आएको हो त, अनि कुन बेला देख्यौ भनेको हो?
राज गुरुङ भाइलाई पहिला देखेको हो टिकटकमा, अनि देखेको फिटमेनलाई पनि मैले देखेको थुप्रै भयो। राज गुरुङ भाइलाई पहिला देखेको हो, अनि फिटमेन भाइहरू अनि यता ओली किङ भाइहरू सबैलाई देखेको थिएँ। उनीहरू उहाँ झगडा गर्दै होइन, उहाँहरू ठुल्ठुलो टिकटक युजरहरू पनि हो।
राज गुरुङ र ओली किङ त्यो टिकटकमा के अरे अमेरिकाको चाहिँ डनै हो, उनीहरू झगडा नि गरेको। फिटम्यानलाई त मैले त चिनेको थिएन, मैले त लास्ट इयर मात्रै चिनेको भनेको, बल्ल टिकटक पछाडि आएको मान्छे हो कि। उसले चाहिँ त्यो चक्रा किङ हमलाहरूलाई को कोलाई के के भन्न मात्रै चिनेको हामीले। जब अर्पण केसीले बलात्कार गरेको थियो उसलाई त्यो बेला मात्रै चिन्यो। अनि पछाडि फेरि अर्पण केसीको खुट्टा ढोकेर कति लाख दिएछ, अनि अर्पण केसी पनि उतैतिर लाग्यो।
म चक्रे किङ हमलाहरूलाई त चिन्छु, मलाई त चिन्दैन नाना। त्यो फिटमेन भाइहरूलाई चिन्छु, म सबैलाई चिन्छु, भिडियोहरू पनि हेर्छु, राम्रै कुरा गर्नुहुन्छ। अहिले चाहिँ तपाईँहरू रिस उठेपछि मान्छेले एउटा न एउटा दोष सबैले हाल्ने हो नाना, हालेरै छाड्छ, त्यसमा गुनासो गर्नु पनि हुँदैन। म पनि हिजो दिनमा ब्याटल खेलेकै मान्छे हो, हालेरै छोडेको मान्छे हो, त्यो गुनासै गर्नु हुँदैन क्या। जब मान्छे ब्याटलमा परिन्छ नि नाना, भएको पनि बोलिन्छ नभएको पनि बोलिन्छ के, आफ्नो कुरा हो भन्नलाई, हो पार्नलाई।
अनि उसले अहिले उसको भिडियो हेरेँ त त्यो मान्छेको।
म पनि अब हिजोको दिनमा ब्याटलै खेलेर बसेको मान्छे हो। जो मान्छेले पनि अलिकति दोष लगाउँछ कि
म त ब्याटल खेलेको छैन, चुप लागि बसिरहेको छु।
डबल ट्याप गरौँ ए गाई जान्थ्यो ए नाना, जोडी हालौँ न हो, एक दुई पटक हानौँ।
मैले त ऊ हान्नु पर्ने भयो, के अरे मेरो नाम फेर्नु भएको छ हौ, अघि भाइले भन्दै हुनुहुन्थ्यो मेरो नाम चाहिँ ट्रिपली राख्नु पर्ने भएको छ।
नमस्ते लीला भाइ, सन्चै हुनुहुन्छ हजुर दिदी भन्नुभएको छ। सन्चै छु ए म भाइ, सन्चै छु नाना। तपाईँ अब हिरोदेखि किरोसम्म भएको फ्यान फलो, हिरोदेखि किरोलेसम्म चिन्ने, लेकदेखि बेसीसम्म होइन, अनि तराईदेखि पहाडसम्म, विदेशदेखि स्वदेशसम्म चिन्ने मान्छे, पपुलर मान्छे ब्याटल खेलेर नहिँड्नु राम्रो पनि हुँदैन नाना। गीत गाउनु केही पनि पाइँदैन क्या नाना, दुश्मनी गरेपछि। हुन त अब कसै कसैको म पनि पहिला धेरै बोल्थेँ, म त अहिले छोडेको नाना, आफ्नै भुकु बुढाको बारेमा भिडियो बनाउँछु, म अर्को बुढाको बारेमा बनाउनु छोडेको।